तेल हाल्नुपर्छ। अहिले त तेल पनि लास्टै महँगो छ, 200 रुपियाँ लिटर गाइज गाउँतिर होइन। टेन्सन हुन्छ नि त, पैसा सुको छैन। सो म चाहिँ ज्यामिरेमा आइपुगेँ होइन। अनि म चाहिँ माथि नलपुर जाने भनेको हाम्रो पार्टीको मान्छेहरू चाहिँ यहाँ आइपुगिसकेको रहन्छ होइन। बहुत बहुत रमाइलो भइरहेको रहेछ, अलरेडी रमाइलो भइरहेको रहेछ यहाँ। सो गाइज यहाँ चाहिँ होइन जितको खुसियालीमा बवाल रमाइलो भइरहेको। उहाँ चाहिँ हाम्रो वडा अध्यक्ष होइन, यसपालि विजय हुनुभएको नेपाली काङ्ग्रेसको। माहौल छ गाइज, बेस्ट माहौल छ होइन। आम्बो माथिदेखि हौ बेस्ट माहौल छ guys, one of the best छ। भर्खर एउटा दाइ आउनु भएको थियो, यही तल्लो बाटोबाट जानुभयो। उहाँले चाहिँ भन्नुहुँदै थियो कि झोलङ्गे नजाने र सबै घर घरमा गइसक्यो भनेर होइन। हामीलाई चाहिँ झोलङ्गे जाने भनेर गद्दारी गरे। हामी चाहिँ यहाँ बिचल्लीमा छौँ, हामी डाँडामा। धेरै दुःख पाइयो आज गाइज, कुर्न पनि कुरियो धेरै। नमस्ते गाइज, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज I'm fine होइन, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी कार्यपालिका जाँदैछौँ। कार्यपालिकामा अब आज हाम्रो भोट गर्ने दिन, कसले जित्छ होइन, न मैले भोट हालेको मान्छेले जित्छ कि भन्ने कुरो पनि हुन्छ नि त त्यहाँ। त्यही भएर हामी कार्यपालिका जाँदैछौँ। यता चाहिँ दह्रो रमाइलो भइरहेछ, बाजा गाजामा मस्त। यता तल चाहिँ रमाइलो छ। आज हाम्रो दाइहरूको गाउँमा पूजा छ होइन, मेरो घरमा पनि पूजा रहेछ तर म चाहिँ थिएन। सो यहाँ विजय दाई निस्किँदै हुनुहुन्छ, अब विजय दाईहरू निस्किन्छ, यहाँ बाइकहरू छ। अब हामी चाहिँ यहाँबाट कार्यपालिकाको लागि निस्किन्छौँ। बवाल भइरहेछ, अब के नै छ र अब होइन। मलाई चाहिँ बिहानदेखि हैरान गरेर फोन गरेर आइज कि आइज आइज कि आइज भनेर चाहिँ म बल्ल बल्ल आएँ। अब हामी एकैछिनमा चाहिँ यहाँबाट हिँड्छौँ। माथि जाँदा जाँदा चाहिँ यहाँ बाइक बिग्रियो गाइज होइन। माथि जाँदा चाहिँ अनि दाईहरू चाहिँ जानुभयो, मसँग आएको दाई पनि घर फर्किनु भयो। अनि अहिले चाहिँ म एक्लै छु। चेन्ज पनि चेन्ज खुसी खुसी गर्ने भएछ। मैले मिस्त्री भाइलाई बोलाएर एक कति भइसक्यो कुरेको, त्यो भाइ पनि आएन होइन। अनि त्यसलाई फेरि नै फोन गर्छु। घामले चाहिँ म मस्त गर्मीले मर्न लागिसकेँ। साला यो थोत्रो बाइकहरू चलाएर चाहिँ केही फाइदा रहन्छ होइन, दुःख मात्र पाउने रहेछ, दुःख मात्र पाउने रहेछ। मैले पनि डेन्जर दुःख पाउँदैछु। हात पनि लोत परिसक्यो लोत, अब के गर्ने होला होइन। अनि तनाव भइरहेको। अब म चाहिँ एकछिन शीतलतिर गएर बस्छु। अनि त्यो भाइलाई आइज भनेको बाइकको पेट्रोल सकियो भन्छ, त्यसको पनि। यहाँसम्म आयो त मैले त्यसलाई बाइक बनाएर चाहिँ पुऱ्याइदिन्थेँ नि त। अनि टेन्सन भइरहेछ, अब के गर्ने होला। दाइहरू त सबैजना गइहाले होइन, खत्तम भयो यार गाइज, खत्तम, एक्लो भइरहेछ यार। अब त्यो आएपछि चाहिँ बनायो भने चाहिँ म जान्छु होइन। आज हाम्रो गाउँको भोट गर्ने रहेछ। सो म शीतलमा छु अहिले, बसिरहने अब एकछिन मस्त। सो मेरो चाहिँ केही सिप पनि लागेन होइन, न त बाइक बनिरहेको छ न त के, हात पनि लास्टै लोत पऱ्यो त्यो चेन हाल्दा हाल्दा। अनि पछाडिको हाल्दा चाहिँ जिन दिन जिन दिन चलाउँथेँ, अगाडिकै खुस्कियो। अब म चाहिँ घर जाँदैछु। घरमा अब दाइ छ भने चाहिँ मैले दाइलाई रिक्वेस्ट गरेर बढेर गएर त्यो भाइलाई लिएर आएर चाहिँ बनाउँछु। अब गाह्रो परिरहेछ होइन, के गर्नु, तनाव भइरहेछ, टेन्सन माथि टेन्सन होइन, बबालै टेन्सन भइरहेछ आज त। माथि सब कार्यपालिकामा गएर ए ए भनेर हुटिङ गर्दा होला, आफू चाहिँ यहाँ। म चाहिँ घरमा आइसकेँ होइन। अनि मेरो दाइले चाहिँ सुरसारै गरेन। मैले दाइलाई कल, दाइ चाहिँ रहन्छ, अनि चाबी पनि दाइले तल लिएर गएको रहेछ, तल हाम्रो गाउँको हरिदाइकोमा। उनीहरूको चाहिँ बाइक अलिक राम्रो छ, उनीहरू चाहिँ जान्छ होइन। आफ्नो चाहिँ थोत्रो, अब आफू चाहिँ जान नपाउने भयो जस्तो छ। त्यो भाइले पनि कलै उठाएन। अघिसम्म चाहिँ आउँछु दाइ भन्यो, एक घन्टा जति कुरेर बसेँ होइन। लास्टमा त उसले त मेरो बाइकमा तेल सक्यो लिन पठाउनु भन्छ। अब मैले कहाँबाट लिएर पठाउनु? अनि मैले भने तिमी अलि ओहोरसम्म हिँडेर आऊ, म त्यहाँसम्म लिन आउँछु, बनेपछि तिमीलाई म पुऱ्याउँछु फेरि भनेर भने होइन। अनि त्यो भाइले सुरसार गरेको छैन। अब टेन्सन भइरहेछ है गाइज, खत्तम भइरहेछ आज। सब माहौल यस्तो बेस्ट छ होला त्यो नवलपुरमा होइन, तर त्यो माहौलै देख्न नपाउने भयो क्या आज। हेरौँ अब एकछिनसम्ममा के हुन्छ। अहिले चाहिँ म घरमा छु, दाइ पनि रहन्छ, दाइले नै सुरसार गरेन होइन। मलाई एकछिन बाइक दियो भने त म जान्थेँ नि त। हिजो चाहिँ म बाइक बिग्रियो होइन, अनि बाइक बिग्रिए पछाडि जान बाइक बनाउने मान्छे पनि आएन। अनि गाडीहरू पनि छुट्यो नि त, किनभने नलपुर यहाँबाट जाने भनेको त रिजर्भ गाडी मात्रै हो पार्टीको होइन। अनि गाडीहरू पनि गयो, म पनि जान पाएन। अनि हिजोलाई त्यस्तै भयो क्या। अनि पानी नै पऱ्यो, अनि म भिडियो अब जस्तो जस्तो भयो नि म भिडियो बनाउनु हिँड्थेँ, पानी परेर चाहिँ भिडियो नि बनाउनु गएन, त्यही भएर चाहिँ। अनि आज चाहिँ एउटा खुसीको कुरा चाहिँ के भने होइन, खुसीको कुरा पनि हो, दुःखीको कुरा पनि हो। अब एकजनाले जित्यो एकजनाले हार्ने नै हो होइन। एउटा पार्टीले जित्यो अर्को पार्टीले हार्छ, अर्को पार्टीले जित्यो अर्को पार्टीले हार्छ, त्यो नै हो। अनि आज चाहिँ हाम्रो नेपाली काङ्ग्रेसले चाहिँ हाम्रो वडा अध्यक्ष जितेछन् होइन, काङ्ग्रेसको रामचन्द्र अङ्कलले। ठिकै छ, राम्रो प्रगतिको, उत्तरोत्तर प्रगतिको कामना गर्दछु म। अनि आज भर्खर बिहान उठेको म होइन, रातभरि चाहिँ यस्तो भन्दै थिएँ कि एमालेको भोट अलिक बढी छ, बढी छ भन्ने कुरा थियो। अनि बिहान चाहिँ उता काङ्ग्रेसले जितेछन्। अनि सो अब जानु पऱ्यो होइन, जितेपछि र्याली त लाउन जानु पऱ्यो नि त। सो मेरो बाइक अब रोडमा मैले झिकिसकेँ, अघि नै दाइलाई झिक्न लगाइसकेँ। अहिले चाहिँ 10 जति बज्यो होला। अब चाहिँ म यहाँबाट र्यालीको लागि निस्किन्छु गाइज। अब के गर्नु होइन, हिजोको लागि त्यस्तै भयो, हिजोको लागि सरी है त। बाइकमा चाहिँ पेट्रोल छैन होइन, अनि मैले चाहिँ 1 लिटर तेल आमालाई मागेर लिएर आइसकेँ। यो चाहिँ हाम्रो माइले दाइले चाहिँ तेल माइले दाइको स्टक तेल हो होइन। मैले चाहिँ माइले दाइलाई थाहा छैन, यो 1 लिटर तेल हालेर चाहिँ म यहाँबाट निस्किन्छु अब, किनभने बिच बाटोमा थन्किन्छ, फेरि तेल हाल्नुपर्छ। अहिले त तेल पनि लास्टै महँगो छ, 200 रुपियाँ लिटर गाइज गाउँतिर होइन। टेन्सन हुन्छ नि त, पैसा सुको छैन। मैले हालिसकेँ, अनि पेट्रोल हालेर चाहिँ मैले बोतल पुऱ्याएर आएँ होइन। अब म यहाँबाट निस्किन्छु माथिको लागि, भए पनि माथि नै लिएर जान्छु। बाटो बिग्रिएको छ भने चाहिँ बिच बाटोमा बाइक छोडेर चाहिँ गाडीमा जान्छु। म चाहिँ ज्यामिरेमा आइपुगेँ होइन, अनि म चाहिँ माथि नलपुर जाने भनेको हाम्रो पार्टीको मान्छेहरू चाहिँ यहीँ आइपुगिसकेको रहेछन् होइन। बहुत बहुत रमाइलो भइरहेको रहेछ, अलरेडी रमाइलो भइरहेको रहेछ यहाँ। मलाई त थाहा थिएन यहाँ आइपुगिसक्यो भनेर। नेपाली काङ्ग्रेसले चाहिँ जितिरहेको छ हाम्रो गाउँमा होइन, वडा अध्यक्ष। बवाल भइरहेको गाइज, बवाल बवाल। आम्बो के साह्रो रमाइलो हो यता त। सो गाइज यहाँ चाहिँ होइन जितको खुसियालीमा बवाल रमाइलो भइरहेको। उहाँ चाहिँ हाम्रो वडा अध्यक्ष होइन, यसपालि विजय हुनुभएको नेपाली काङ्ग्रेसको। दह्रो रमाइलो भइरहेछ गाइज, दह्रो रमाइलो। हेलो दाजु, कङ्ग्रेचुलेसन।
ल, हामी सबै टिमलाई चाहिँ
एकदम एकदम शुभकामना हाम्रो टिमलाई होइन, जितको अग्रिम शुभकामना। दह्रो रमाइलो भइरहेछ यहाँ चाहिँ। अब हामी यहाँबाट निस्किन्छौँ गाइज। नेपाली काङ्ग्रेसको टिमलाई चाहिँ धेरै धेरै शुभकामना छ, जितको अग्रिम अग्रिम शुभकामना होइन। आगामी दिनहरूमा राम्रो काम गर्नु पर्यो, जसले जिते पनि, एमाले जिते पनि, जुनै वडामा जसले जिते पनि राम्रो काम गर्नु पर्यो गाइज। राम्रो कामको खाँचो हो होइन, राम्रो कामको खाँचो हो। मलाई चाहिँ जहाँसम्म त्यही लाग्छ गाइज होइन। राम्रो काम गरेपछि न फेरि अर्कोचोटि मौका पाइन्छ नि त होइन। राम्रो काम नगरिकन अब एकचोटि जितेपछि गद्दारी गऱ्यो भने अर्कोचोटि त्यसलाई भोट हाल्दैनन् फेरि। त्यही भएर राम्रो काम गर्नुपर्छ। हाम्रा उम्मेदवारहरू सबै राम्रो हुनुहुन्थ्यो होइन। अब भाग्यको खेल हो, मान्छेले पनि त्यस्तै हो, अब त्यस्तै हो। जित्नु भइरहेछ उहाँहरूले, खुसी लाग्यो, खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ। एक्लै जितेपछि अर्कोलाई दुःख त भइहाल्छ होइन, त्यही हो। सहन सक्नु पऱ्यो नि त अब होइन, गाह्रो पर्छ हो, गाह्रो पर्छ गाइज। केही छैन, यहाँ बहुत रमाइलो भइरहेछ। अब हामी यहाँबाट फर्किन्छौँ। हामी हाम्रो गाउँमा आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ गाडीहरू मस्त, अब यहाँबाट जान लागेको गाडी पनि त्यहाँ रहेछ होइन। यहाँबाट जान लागेको गाडी पनि यहीँ रोकियो। अनि यस पछाडि अब यहीँबाट चाहिँ सबैजना जम्मा हुनुपर्छ। यहाँ चाहिँ माहौल बवाल छ, जसले जिते पनि माहौल चाहिँ यस्तै हुन्थ्यो होइन, तर आज माहौल बेस्ट छ। अब यसो घुमिन्छ, खासै बाइक चलाउन नै आउँदैन होइन। झन् एकजना दाइ बसेर चाहिँ मैले बल्ल बल्ल लिएर आएँ यहाँसम्म, गाह्रो पऱ्यो, एकदम गाह्रो पऱ्यो। सो अब यहाँबाट गाउँतिर र्याली लगाइन्छ, बवाल रमाइलो भइरहेछ गाइज आज होइन, एकदम बवाल र्याली हुँदो रहेछ हौ। म त दङ पर्छु ल गाइज, हेर्नु त। मेरो गाउँमा चाहिँ अहिले बेस्ट माहौल छ गाइज, बेस्ट माहौल छ होइन। आम्बो माथिदेखि हौ बेस्ट माहौल छ guys, one of the best. रमाइलो छ आज, रमाइलो। मेरो दाइ त्यहाँ पछाडि हुँदैछ, दाइले मेरो भ्लग हेर्नु जस्तो लाग्यो होइन। झन्डा पनि के साह्रो ठुलो हौ आम्बो। सो र्याली चाहिँ बेस्ट भइरहेछ होइन। यो चाहिँ मेरो दाइ हो होइन, दाइले चाहिँ मलाई पहिले अलरेडी जित्छ भनेर भन्थ्यो। हरनदेखि लिएर आम्बो गाइस, यहाँ त बवाल भइरहेछ हौ। ल ल ल ल ल, अझ बेस्ट छ गाइस होइन। अनि उनीहरू चाहिँ गइसक्यो तलतिर। मेरो चाहिँ बाइक अलि थोत्रो छ नि त, त्यही भएर चाहिँ म चाहिँ लास्ट लास्टमा हिँड्ने भनेर हिँडिरहेको छु। अनि उनीहरू चाहिँ अलिक तल पुग्यो, म चाहिँ पछि पछि जान्छु। कार्यालयमा आइपुग्यो हामी चाहिँ होइन। अनि वडा कार्यालयको अगाडि चाहिँ यहाँ दह्रो रमाइलो भइरहेछ। म चाहिँ यहाँ अगाडि जाँदैछु, यहाँ अलिकति पानी खाएर आउँछु होइन। त्यस पछाडि चाहिँ म तपाईँहरूलाई यहाँको डान्सहरू देखाउँछु। बवाल भइरहेछ, रमाइलो। हाम्रो वडा कार्यालय छेउमा चाहिँ यस्तो बवाल भइरहेछ होइन। दाइहरू दह्रो नाचिरहेछ, अनि बवाल रमाइलो भइरहेछ। ए यहाँ मेरो दाइ पनि खुसी छन्, किनभने उनको बुढीले जितेको। भाइहरू नि ह्याप्पी छ, ह्याप्पी आज।
चलिरहेछ गाइज, दह्रो चलिरहेछ होइन। यो चाहिँ अब हाम्रो यो न्यू कार्यकाल सुरु भयो होइन, राम्रो काम गर्नुपर्छ भन्ने शुभकामना दिन्छु म चाहिँ होइन। जे होस् राम्रो काम गर्नुपर्छ नेताहरूले, अनि राम्रो काम गर्यो भने बारम्बार जित्न पाइन्छ नि त। बवाल भएर यहाँ मेरो साथी पनि यहाँ बसिरहेको मुसुक्क हाँसेर है। बवाल भइरहेछ गाइज, बवाल। र्याली लाउँदै चाहिँ उनीहरू झोलङ्गे जाने प्रोग्राम भयो होइन। अब झोलङ्गेतिर जाने अरे डाँडा गाउँ हुँदै हामी चाहिँ अहिले बर्डरमा छौँ। यतापट्टिको बाटो चाहिँ लास्टै हरामी छ क्या। अनि भाइ र म चाहिँ सकेसम्म तल्लो बाटो जान्छौँ, गएन भने यहाँबाट फर्किन्छौँ, किनभने बाइकमा धेरै पेट्रोल नै छैन। झोलङ्गे त टाढा हो नि त, एकदम टाढा छ। झोलङ्गे चाहिँ अलिकति डेन्जर ठाउँ पनि हो, कालो अँर्यालको गोलो भने नि हुन्छ त्यसलाई। माओवादीको मान्छेहरूलाई चाहिँ अस्ति हाम्रो गाउँमा कुटेछ धोपी होइन, अनि त्यहाँ जान डराउँछ प्रायः मान्छेहरू। अन्त त्यहाँ के नै हुने अरे होइन, अब के उनीहरूको पनि केही प्रब्लम भयो होला, मिसअन्डरस्ट्यान्डिङ भएर होला होइन अलिकति। त्यही भएर अब भाइ र म चाहिँ यहाँबाट फर्किन्छौँ, तल्लो बाटोबाट जान्छौँ यहाँ तलसम्म, अनि भयो भने जान्छौँ, भएन भने फर्किन्छौँ। सो रमाइलो त रमाइलो भइरहेछ होइन। आजभोलि माहौलै यस्तै छ। अब मैले नि यसो सोचेँ माहौल अनुसार दिने हो नि त होइन। मेरो भाइ चाहिँ हातमा एक बोतल पानी बोकेर बसेको छ। हाई गर्दै एकचोटि, हाई गर्दै। मेरो भाइको हातमा चाहिँ चोट लागिरहेको छ, हिजो अस्ति दुर्घटनामा पऱ्यो होइन, स्कुटी ब्रेक फेल भएर चाहिँ लड्यायो। देखाइदियो त एकचोटि हात, हात नराम्रोसँग गएछ, खुट्टा पनि गएछ, तर लाइभ हो कि मेरो चाहिँ लाइभ एक्सिडेन्ट हो यसको होइन। म पनि त्यहीँ थिएँ, केही छैन, कहिलेकाहीँ भइरहन्छ होइन, कसले भोलिको दिन देखाइ हुँदैन, समय देखाइ हुँदैन नि त। त्यही भएर अब यो र म चाहिँ तलतिरतिर लाग्छौँ। भाइ र म चाहिँ यहाँ आइसक्यौँ होइन। अनि हामी चाहिँ अहिले तिनमाने भन्ने वन छेउमै छौँ। हामी चाहिँ अर्को बाटो आएको होइन, डाँडा गाउँ चाहिँ यो डाँडा हो। यो डाँडाबाट चाहिँ यो ओह्रालो बाटो चाहिँ लास्टै अप्ठ्यारो छ। अब अप्ठ्यारो बाटोबाट नजानेको मान्छेले रिस्क लिनु हुँदैन नि त, किनभने बारीको बाटोतिर झऱ्यो भने टेन्सन हुन्छ भनेर चाहिँ हामी चाहिँ यो तलको बाटो आएको। अनि हामी चाहिँ यहाँ आएको, खोइ अहिलेसम्म सुरसार छैन निस्किने पनि होइन। लगभग हामीले धेरै वेट गरिसक्यो, 25-30 मिनट वेट गरिसक्यो, हिँडिसक्यो भन्थ्यो, हिँड्दा पनि हिँड्दैन। सो यहाँ ठाउँ चाहिँ बेस्ट छ होइन, हाम्रै गाउँपालिका भए पनि। यता पर चाहिँ, यो परको नाम के अरे भाइ? नेपाने, नेपाने, नेपाने नै यहीँ हो। अनि यहाँ मुनि झोलङ्गे छ, तिनमाने वन चाहिँ यो हो। अनि यहाँबाट इन्द्रावती खोला सलल होइन, यहाँ ठाउँहरू चाहिँ बेस्ट देखिन्छ। सो भाइ र म अब एकछिन वेट गर्छौँ, यदि उनीहरू आयो भने आए होइन, आएन भने चाहिँ भाइ र म चाहिँ फर्किन्छौँ। गर्मीले गर्दा चाहिँ हामीलाई एकदम झ्याउ लागिसक्यो होइन। झ्याउ लागेको छैन त भाइ? भाइले चाहिँ पानी छोड्दै छोडेन होइन, पर्मानेन्ट हो। सो मेरो बाइक पनि उ त्यो ऊ भइरहेछ, के अरे लास्टै तात्यो। अब बाइकलाई चाहिँ मैले यो शीतलमा ल्याएर राख्छु होइन, खत्तम भइरहेछ नि त। भाइ र म चाहिँ होइन झोलङ्गे जाने भनेर चाहिँ मस्त आएको होइन, अनि अहिलेसम्म चाहिँ सुरसार पनि छैन। अनि मेरो भाइ यहाँ सँगै छ। भर्खर एउटा दाइ आउनु भएको थियो, यही तल्लो बाटोबाट जानुभयो। उहाँले चाहिँ भन्नुहुँदै थियो कि झोलङ्गे नजाने र सबै घर घरमा गइसक्यो भनेर होइन। हामीलाई चाहिँ झोलङ्गे जाने भनेर गद्दारी गरे। हामी चाहिँ यहाँ बिचल्लीमा छौँ, हामी डाँडामा। धेरै दुःख पाइयो आज गाइज, कुर्न पनि कुरियो धेरै, आउँदा पनि आएन तिनीहरू। अब भाइ र म चाहिँ यहाँबाट घरतिरको लागि फर्किन्छौँ। गद्दारी रहेछन् गाइज, यिनीहरू गद्दारी रहेछन्। केही छैन, अब बाइक छँदैछ अब होइन, जसो तसो बिस्तारै फर्किने हो होइन भाइ। हामी त्यहाँबाट त आयौँ होइन, अनि यहाँ टेकानाडामा आएपछि चाहिँ मेरो चाहिँ कपालमा चाहिँ रङै कलरै कलर रहेछ क्या, सिन्दुरै सिन्दुर, खुसियालीको सिन्दुर हुन त होइन। अनि त्यहाँ आएर नुहायौँ, एकछिन दाइहरूसँग गफ गऱ्यौँ। अहिले चाहिँ गाउँमा छौँ, यहाँ विजय दाईको घरमा। दाइहरू पनि भित्र छन् होइन, अनि मेरो भाइ चाहिँ यहाँ सँगै छ। अब हामी यसै गफसफ गर्छौँ उति। नुहाएर चाहिँ म अलि चिटिक्क परेर देखाएको छु आज होइन, हिजो पनि नुहाएको हुनु त। सब म चाहिँ विजय दाईको घर जाँदैछु। विजय दाईकोबाट नि हामी फर्क्यौँ होइन, उनीहरू चाहिँ त्यहाँ हल्का पार्टी छ। अनि मेरो चाहिँ बाइक राख्नुपर्छ, हेडलाइट पनि छैन नि त, बाइक चाहिँ तल घरमा झार्नुपर्छ, अनि लाइट साइट छैन भनेर चाहिँ म फर्केँ। मसँग चाहिँ भाइ पनि आयो यहाँसम्म। भाइको अस्ति गड एक्सिडेन्टले चाहिँ हात अहिलेसम्म पनि बिजोग भएन होइन। सब हामी बाइक साइक राख्छौँ। अनि त्यही हो गाइज, आज त्यो चुनाव स्पेसलै भइरहेछ बवाल होइन। अब चुनाव पनि सक्यो भने नि भयो, अब भोट त गनेर सकिसक्यो, अब जितिहाल्यो होइन। पर्सि निकोर्सीदेखि त उनीहरूको काम पनि सुरु हुन्छ। सो राम्ररी काम गर्छन् होला भन्ने आशा गरिरहेको छु। अनि गाइज आजको लागि भिडियो यति नै होइन। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सेयर र सब्सक्राइबले गर्दा चाहिँ मलाई धेरै मोटिभेट हुन्छ। अनि जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला, आफ्नो केयर गर्नु होला होइन। सो ह्याप्पी भएर बस्नु guys, love you all, bye bye, take care, bye गर्दै, बाई बाई बाई।